आज जस धेरै पछि टाइम मिल्यो नि त श्याम होइन, फाइनल्ली हाम्रो कुरा गर्नको लागि। सो तिमीलाई welcome छ पुरुष पडकास्टमा।
हजुर।
जसले हेर्दै हुनुहुन्छ, यो चाहिँ पुरुष पडकास्टको how to become series हो। यसमा चाहिँ न्युजिल्यान्डमा डिफ्रेन्ट प्रोफेसनहरू हुन्छन् र त्यो प्रोफेसनमा कसरी लाग्ने भन्ने कुराहरू चाहिँ मैले कभर गर्दै आएको छु। सो मैले आज बोलाएको गेस्ट चाहिँ श्याम गजमेर, जो चाहिँ पाल्मेसन नर्थमा बसेर, न्युजिल्यान्डको पाल्मेसन नर्थमा बसेर रियल इस्टेट एजेन्टको रूपमा चाहिँ काम गरिरहेका छन् होइन। अनि श्यामलाई चाहिँ मैले त्यो रूपमा इन्ट्रोड्युस गरेँ, welcome होइन। त्यो बाहेक तिमी के थप्न चाहन्छौ आफ्नो इन्ट्रोडक्सनमा?
धन्यवाद दाइ, thank you for the introduction. तपाईँहरूले सुनिहाल्नुभयो। त्योदेखि बाहेक मैले गर्ने भनेको अहिले भर्खरैदेखि सुरु गरेँ मैले सोसियल मिडियातिर रियल इस्टेट, न्युजिल्यान्डको रियल इस्टेटको बारेमा कन्टेन्टहरू बनाउँदैछु होइन। जस्ट कतिवटा कुराहरू बुझ्न अलिकति गाह्रो हुन्छ, त्यसलाई हल्का सिम्प्लिफाई गरेर एक्सप्लेन गर्दाखेरि सर्ट भिडियोमा धेरै मान्छेहरूले हेरेर राम्रो रेस्पोन्सेस, कमेन्ट्स, फिडब्याकहरू दिनुभएको छ। So I'm actually really happy. अनि हजुर।
तिम्रो कन्टेन्टहरू चाहिँ जस्तै न्युजिल्यान्डमा चाहिँ ओसिआर रेटहरू चेन्ज भयो भने त्यसले के इफेक्ट पर्छ, इन्ट्रेस्ट रेटहरू चेन्ज भयो भने के पर्छ भन्ने खालको होइन, real estate industry related.
हजुर, Overall basically real estate इन्डस्ट्रीभित्रको नै हो, तर समटाइम बाहिरतिर गएर अरूहरू पनि ट्राई गरेर आउँछु।
ओके, नाइस यार, त्यो एकदम राम्रो। मैले त्यो फेरि तिम्रो प्रेजेन्टेसनै दामी छ क्या, त्यो एकदम मन परेको थियो। Okay, let's come to the topic होइन। अब आज हामीले सोचिरहेछौँ कसैलाई चाहिँ न्युजिल्यान्डको रियल इस्टेट एजेन्ट बन्नु छ भने चाहिँ कसरी गाइड गर्ने भनेर हाम्रो प्लान छ नि त होइन। सो तिमीलाई नेपालको रियल इस्टेट एजेन्सीको चाहिँ कसरी रन हुन्छ भन्ने त्यति थाहा छैन होला होइन। इनफ्याक्ट नेपालमा चाहिँ त्यति रेगुलेटेडै छैन पहिलो कुरा।
हजुर
अर्को कुरा अनि रियल इस्टेट एजेन्टलाई अलिक डिफ्रेन्ट नजरले पनि हेर्ने गरिन्छ नेपालमा चाहिँ होइन। तर यहाँ न्युजिल्यान्डमा चाहिँ एकदमै रेगुलेटेड प्रोफेसन होइन, के गर्न मिल्छ के गर्न मिल्दैन भनेर एकदमै राम्रोसँग प्रोसेस पनि डिफाइन हुन्छ।
हजुर हजुर।
सो अलिकति त्यो बारेमा इन्ट्रोडक्सन देऊ न, जस्तै रियल इस्टेट एजेन्ट भनेको के हो न्युजिल्यान्डको लागि अनि कसरी चाहिँ काम हुन्छ, रियल इस्टेट एजेन्टले के गर्छ भन्ने खालको।
बेसिकली रियल इस्टेट एजेन्ट भनेपछि के हो भन्दा अब जो मान्छेकोमा चाहिँ न्युजिल्यान्डमा अब कसैले घर बेच्न चाहँदैछ भने त्यो मान्छेको घर बेचिदिने अथोरिटी हुन्छ कि। इक्जाम्पल, अब तपाईँ एउटा होम ओनर हुनुभयो, तपाईँले घर बेच्न चाहनुहुन्छ भने तपाईँले मसँग आएर कुरा गरेर तपाईँ घर बेच्नलाई मैले के के गरेर हेल्प गरेर तपाईँ कस्तो तरिकाले मार्केटिङ गरेर होइन बेचिदिनुपर्छ, त्यसको अथोरिटी हुन्छ मसँग बेसिकली।
घर बेचिदिने मान्छे भयो होइन, घर बेचिदिने।
घर बेचिदिने मान्छे बेसिकली।
तर अनि फेरि एट the same time घर जसले किन्न खोजिरहेछ उनीहरूले पनि गएर क्वेसन सोध्ने मान्छे भनेपछि घर किन्न हेल्प गरिदिने मान्छे पनि भयो होइन।
एक्ज्याक्ट एक्ज्याक्ट, घर किन्ने अनि त्यसपछि बेच्ने।
ठिक छ। अनि रियल इस्टेट एजेन्ट चाहिँ अब न्युजिल्यान्डमा कतिको राम्रो जब हो अनि त्यसको स्यालेरी हुन्छ कि कमिसन हुन्छ कि कसरी काम गर्छ?
यो चाहिँ अब एकदमै सब्जेक्टिभ क्वेसन हो क्या दाइ, भन्नु भने होइन। अब कति कसलाई राम्रो कसलाई नराम्रो भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने तपाईँको अब जो जो मान्छेलाई एक किसिमको अन्टरप्रिनरसिप खालको स्पिरिट हुन्छ नि त होइन, त्यो मान्छेलाई चाहिँ I believe सबैले गर्न सक्छ यो, तर जस त्यो मान्छे त्यो स्पेसिफिक एरियाको मान्छेलाई चाहिँ एकदमै राम्रो फिट हुन्छ होला। किनभने अब यो जब भनेको चाहिँ तपाईँको यसमा ग्यारेन्टी पे हुँदैन एउटा कुरा त होइन, it's completely commission base हो होइन। तपाईँले घर बेचे त पैसा आउने हो नि त। अनि त्यो भइसकेपछि तपाईँको अब एउटा घर बेच्नलाई 3 महिना लाग्ला अथवा 2 महिना लाग्ला, त्यो 2-3 महिना नबेचिकन पैसा आउँदैन बेसिकली होइन।
ए अँ।
अनि त्यो हुँदाखेरि अब त्यसको लागि अब हुन्छ नि एउटा एउटा घर बेच्न राख्यो, त्यसपछि अर्को खोज्नु पऱ्यो, अर्को खोज्नु पऱ्यो। त्यो हुँदाखेरि तपाईँको लेट्स चाहिँ एउटा एक महिनामा तपाईँले चारवटा घर बेच्नुभयो भने दुईवटा बेच्न सक्नु पऱ्यो क्या। एक महिनामा तपाईँले चारवटा घर लिस्ट गर्नुभयो भने एक महिनामा दुईवटा तपाईँले बेच्न सक्नु पऱ्यो क्या बेसिकली।
ओके, भनेपछि यो चाहिँ एउटा जब नभएर कसैले तलब दिने भन्दा पनि यो चाहिँ एउटा के अरे बिजनेस जस्तो भयो तिम्रो आफ्नो।
कम्प्लिटली बिजनेस हो भाइ, एकदम आफ्नो बिजनेस हो। तपाईँले यसलाई कसरी रन गर्न चाहनुहुन्छ it's up to you होइन। अब कम्पनीमा इन्भल्भ भएर काम त गर्नु पर्यो, तर विदिन that यो एउटा कन्ट्र्याक्टर जस्तो के हुन्छ नि, फुल्ली इन्डिपेन्डेन्ट तरिकाले रन गर्न सकिन्छ यसलाई।
ओके। अनि जस्तै अब ल जस्ट स्टेपमै जाउँ होइन, जस्तै फर्स्टमा चाहिँ अब फर इक्जाम्पल मलाई रियल इस्टेट एजेन्ट बन्न मन लाग्यो भने मैले फर्स्ट स्टेप चाहिँ के गर्नुपर्छ?
दुईवटा अप्सन छ, होइन? अब एउटा अप्सन चाहिँ के हो भने अब तपाईँको ट्रेडिसनल पोलिटेक्निकबाट पढ्न जानुपर्छ, होइन? त्यसमा रफली तपाईँलाई वान इयर जति लाग्न सक्छ, होइन? उनीहरूले तपाईँलाई बेसिकली सुरुदेखि अब न्युजिल्यान्डको रियल इस्टेटको लदेखि पढाएर ओभरअल एक वर्षभित्रमा तपाईँलाई रियल इस्टेटको लाइसेन्स निकाल्ने बनाउँछ, होइन?
के कोर्स नै हुन्छ कि के हुन्छ?
हजुर।
कोर्स हुन्छ कि के हुन्छ?
कोर्स हुन्छ यसको कोर्स।
के भन्छ त्यो कोर्सलाई?
रियल इस्टेट सर्टिफिकेट भन्छ के अरे, रियल इस्टेट सर्टिफिकेट भन्छ।
ओके,
लेभल 4 हुन्छ, सेल्स पर्सन लेभल 4 हुन्छ।
लेभल 4 लेभलको।
अनि यो कोर्सलाई तपाईँले एक वर्ष लाग्छ गर्नलाई। अनि त्यसपछि ट्रेडिसनल पोलिटेक्निकको रुटबाट जानुभयो भने, होइन? हावेभर अर्को इजी अप्सन चाहिँ के हुन्छ भने तपाईँ अब रियल इस्टेट कम्पनीहरू धेरै छ नि त न्युजिल्यान्डमा, होइन? अब यदि अब यो अप्सन चुज गर्नुहुन्छ भने चाहिँ म I recommend probably न्युजिल्यान्डको top real estate एजेन्टहरू, होइन? अब नाम लिँदाखेरि अब प्रोफेसनल भयो, हार्कोर्ट्सहरू, प्रपर्टी ब्रोकर्सहरू छ नि त, उनीहरू चाहिँ अब टप भनेर चिनिन्छ न्युजिल्यान्डमा। अनि उनीहरूको थ्रुबाट गएर, उनीहरूको लिटरली अफिसमा गएर म रियल इस्टेट एजेन्ट बनिन चाहन्छु भनेर भन्नुभयो भने उनीहरूले they can actually help you to become one। अनि उनीहरूले आफ्नै उनीहरूको कन्ट्याक्ट हुन्छ कि त्यो अब अहिले त्यो स्किल्स भन्ने कलेज छ एउटा अकल्यान्डमा, होइन? तर अब यो रियल इस्टेट कम्पनीको रुटबाट जानुभयो भने चाहिँ बेसिकली 6 मन्थ्स मात्रै लाग्छ and you get the most amount of help यो मान्छेकोबाट कि उनीहरूले लिटरली तपाईँलाई अफिसमा स्पेस दिएर त्यहाँ राखेर एभ्री डे सिकाउँछ तपाईँलाई।
ए ओके।
अनि क्वेसनहरू सबै एड्रेस गरिदिन्छ तपाईँको के के छ भने, प्लस प्र्याक्टिकल वेमा लर्न गर्न पाइन्छ कि अब त्यहाँ गएर बसिसकेपछि भनेको उनीहरूले तपाईँलाई बाहिर लगेर देखाउने, ओपन होमतिर लाने, this is what you gonna be doing भन्ने क्या पछि।
त्यसको लागि जस्तै त्यसको लागि कति टाइम लाग्छ अरे त्यो कोर्सको लागि?
सो I think मैले गरेको चाहिँ त्यही कम्पनीमा गएर सोधेर गर्ने खालको गरेँ हामीले। तर मलाई लाग्छ पोलिटेक्निकबाट जाँदाखेरि चाहिँ I think you have to study for a year one, एक वर्ष चाहिँ गर्नै पऱ्यो, होइन? वेयरएज एज अ कम्पनीमा सिधै गएर अब त्यो तरिकाले अप्रोच गर्नुभयो भने चाहिँ it's up to you कहिले सक्ने भनेर। You basically have 6 months, 6 मन्थ्सभित्रमा चाहिँ जसरी सक्नै पऱ्यो, होइन? 6 महिनामा चाहिँ सक्नै पऱ्यो तपाईँले। हावेभर तपाईँले अब त्यसलाई एकदम सिरियस लिएर दिनै पछि 5देखि 6 घन्टा पढ्नु भयो भने तपाईँले एक महिनाभित्रमा सकिन्छ कि त्यो। मैले एक महिनामै सकेँ दाइ।
भनेपछि कोर्स पढिसक्ने बित्तिकै रियल इस्टेट एजेन्ट बनिन्छ त्यसो भए न्युजिल्यान्डमा?
कोर्स पढिसक्नु बित्तिकै सकिन्छ, तर लाइसेन्स आउनलाई 15 दिन जति लाग्छ त्यहाँ बेसिकली। या।
ए भनेपछि लाइसेन्स पनि चाहिन्छ, कोर्स मात्रै, कोर्स भनेको पढाइ भयो तर लाइसेन्स पनि चाहियो होइन त?
हो, त्यो कोर्स पास गरेपछि चाहिँ लाइसेन्स आउने।
त्यो लाइसेन्स चाहिँ लिन चाहिँ हामीले कहाँ जानुपर्छ?
त्यो कस्तो हुन्छ भने अब आरइएएनजेड भन्ने हुन्छ, होइन? आरइएएनजेड भन्ने चाहिँ के हो भने बेसिकली न्युजिल्यान्डको रियल इस्टेट कम्पनीलाई कम्पनीको रुल्स बनाउने हो क्या भने one of the agencies, government agencies that looks after real estate basically, होइन? उनीहरूले चाहिँ तपाईँलाई लाइसेन्स दिने हो क्या, होइन?
ए।
अनि तपाईँले त्यो लाइसेन्स पाउनको लागि चाहिँ के गर्नु पऱ्यो भने कोर्स गर्नु पऱ्यो। कोर्स पास भएर कोर्स पास भएको रिजल्ट चाहिँ तपाईँले लगेर उसलाई दिनु पऱ्यो। Okay, so this is what I've done, मैले कोर्स गरिसकेँ, मैले पास गरिसकेँ, अनि यो कम्पनीसित म काम गर्दैछु भनेर सबै प्रुफ दिनु पऱ्यो क्या तपाईँले। त्यो भएर चाहिँ उनीहरूले हेभी गए चाहिँ लाइसेन्स भनेर दिन्छ। अनि प्लस त्यसमा पनि अब त्यस्तो पनि तपाईँको के हुन्छ भने तपाईँले पुलिस चेकहरू गर्नु पऱ्यो, होइन?
ए भनेपछि
केही क्रिमिनलहरू हुनु भएन, रेकर्ड्सहरू त्यो सबै क्लिन छ भने you get the license in 15 days, working days।
त्यो चाहिँ चेक्सहरू चाहिँ त्यो एजेन्सीले गरिदिन्छ कि हामीले आफै गरेर सबमिट गर्नुपर्छ?
चेकहरू चाहिँ अब एजेन्सीले नै गरिदिन्छ, होइन? वेयरएज अब दुइटै पाथमै हो क्या तपाईँको। अघि ब्याक टु त्यो कसरी पढ्ने भनेर जाँदाखेरि तपाईँको पोलिटेक्निकबाट पढिसकेर पास भएपछि पनि, होइन, तपाईँले काम चाहिँ पाउनु पऱ्यो कि एउटा कम्पनीमा।
ए कम्पनीमा नपाएसम्म रेजिस्ट्रेसनको लागि अप्लाई गर्नु मिलेन?
हेर्नु नि। पाइँदैन, पाइँदैन।
ओके।
किनभने लाइसेन्स दिनको लागि कहाँ काम गर्दैछ यो मान्छे भन्ने हुनु पऱ्यो नि त, होइन?
ए।
अब यत्तिकै कामै नगरिकन लाइसेन्स कुन आधारमा दिने? किनभने अब इन्डिपेन्डेन्ट एजेन्ट हुन पाइँदैन नि त न्युजिल्यान्ड।
त्यसो भए
त्यो भएपछि चाहिँ पाइँदैन।
ए इन्डिपेन्डेन्ट पाइँदैन?
त्यो भएपछि एउटा कम्पनीमा चाहिँ एसोसिएट हुनैपर्छ। अनि एसोसिएट भइसकेपछि भनेको ओके, लाइसेन्स पनि त्यही कम्पनीमा गएरै आउँछ बेसिकली।
त्यस भए अनि कति सजिलो हुन्छ जस्तै पढ्यो अरे पोलिटेक्निकबाट होइन, अनि पढिसकेपछि कतिको सजिलो हुन्छ कम्पनीले हायर गर्नलाई? अरू के स्किल्स चाहिन्छ कि यतिकै पास के?
It's यस्तो हो, कस्तो हो भने तपाईँको कतिको सजिलो हुन्छ भन्ने कुरा कस्तो हो भने तपाईँको त्यहाँ गएपछि तपाईँलाई यत्तिकै ल काम गर भन्ने हुँदैन होइन। तपाईँलाई अभियसली फर्मल प्रोसेसबाटै जानुपर्छ होइन। अब लकिली त्यहाँ हुनु पनि सक्छ, तर फर्मल प्रोसेस चाहिँ कस्तो हुन्छ भने तपाईँलाई गएर कुरा गर्ने, सिभी माग्ला, सिभी दियो होइन, अनि त्यसपछि इन्टरभ्यू लिन्छ तपाईँलाई सुरुमा त होइन।
ए अँ।
अनि त्यो मान्छेले पनि त हेर्नु पऱ्यो नि कतिको केपेबल छ भनेर। At the end of the day तपाईँलाई एजेन्सीले पनि उनीहरूको रिसोर्सेसहरू इन्भेस्ट गर्ने हो नि त होइन। त्यो इन्भेस्ट गर्ने वर्दी छ कि छैन आफू भन्ने त हेर्नु पऱ्यो नि उनीहरूले। त्यो हुँदाखेरि उनीहरूले तपाईँलाई इन्टरभ्यू लिन्छ, त्यसपछि इन्टरभ्यू लिइसकेपछि भनेको कतिको केपेबल हुनुहुन्छ त तपाईँ, सबै चेक हुन्छ। अनि त्यसपछि चाहिँ hire you as a agent.
Okay, so भनेपछि नेक्स्टमा चाहिँ हामीलाई चाहियो काम होइन। अनि तिमीले अघि भन्यौ यो चाहिँ एउटा बिजनेस रन गरे जस्तै हो भन्यौ, अनि तर फेरि कुनै एउटा कम्पनीले चाहिँ हायर नगरेसम्म फेरि यो काम गर्न पाइँदैन भन्यो, अनि अलिकति कन्फ्युजिङ भयो, त्यो कुरा बुझाइदेऊ न।
सो तपाईँ कस्तो हुन्छ भने अब रियल इस्टेट एउटा फर्म भयो होइन, एउटा कम्पनी एजेन्सीमा तपाईँ इन्भल्भ पऱ्यो क्या, किनभने इन्डिपेन्डेन्टली काम गर्न पाएन नि त बाहिर गएर। ओके, म स्यामुअल गजमेर हो, मेरो आफ्नै रियल इस्टेट ऊ हो, कम्पनी हो, अनि म आफै घर गएर कुनै पनि कम्पनीलाई एसोसिएट नगरिकन लाइसेन्स लिन पाइँदैन बेसिकली होइन। त्यहाँदेखि कस्तो भने तपाईँ अब एउटा एजेन्ट एज एन एजेन्सीमा इन्भल्भ हुनुभयो होइन, अनि त्यो इन्भल्भ भइसकेपछि भनेको त्यो एजेन्सीको चाहिँ एउटा कन्ट्र्याक्टर, एउटा एजेन्ट हो क्या तपाईँ, बुझ्नुभयो नि। अब त्यहाँदेखि उता भनेको तपाईँले उनीहरूको ब्रान्डलाई युज गरेर काम खोज्ने हो क्या, बुझ्नुभयो नि। अब इक्जाम्पल यो प्रोफेसनल हार्कोच भन्ने कुरा त सबै मान्छेलाई थाहा छ नि त।
हो, थाहा छ।
त्यो हुँदाखेरि अब म चाहिँ हार्कोच अथवा प्रोफेसनलको एजेन्ट हो भन्ने एउटा आफ्नो ब्रान्ड बन्यो नि त। अनि त्यो हुँदाखेरि अब पहिलो काम चाहिँ कसरी पाउने भन्दाखेरि भनेको अब कम्पनीले दिने अथवा हुन्छ नि कम्पनीले काम ल्याउँछ अनि त्यसपछि तपाईँलाई घर बेच्न दिने भन्ने कतिको अन्डरस्ट्यान्डिङ हुनसक्छ होइन। तर त्यो चाहिँ एकदमै त्यो चाहिँ रङ हो बेसिकली। कस्तो हुन्छ भने तपाईँ अब एजेन्ट भइसकेपछि एउटा कम्पनीमा एसोसिएट भएर अब बाहिर कम्युनिटीमा गएर तपाईँको आफ्नो स्फियर अफ इन्फ्लुएन्समा गएर होइन, त्यसपछि चिनेको मान्छेसित गएर आफूलाई प्रमोट गर्ने,
आफैले मान्छे खोज्नु पर्यो बाहिर।
बेसिकली आफूले खोज्नु पर्यो हो, बेसिकली आफूले।
ओके, म प्रोसेसमा अहिले आउँछु भनेपछि मतलब कसरी खोज्ने भन्ने प्रोसेसमा म अहिले आउँला, तर मैले बुझ्न खोजेको त्यो कम्पनीले चाहिँ ल 5वटा घर चाहिँ लिस्टिङमा छ तँ गएर बेच्दै भन्दैन, आफैले खोज्नु पर्यो।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, कम्प्लिटली गएर आफै खोज्नु पर्यो कि हुन्छ नि,
So that is where your point proves कि यो चाहिँ एउटा बिजनेस जस्तै हो, आफैले स्टार्ट गर्नु पऱ्यो, आफैले क्लाइन्ट।
आफूले स्टार्ट गर्नु पर्यो, आफैले खोज्नु पर्यो, आफैले सेटअप गर्नु पर्यो बेसिकली सुरुदेखि नै।
नाइस। त्यसो भए क्लाइन्ट खोज्ने प्रोसेस भने त अब आफ्नो नै इन्डिभिजुअल नै हुन्छ होला होइन? अब कतिको मान्छे कतिजना धेरैजनामा चिनिएको मान्छे छ, अलरेडी अरू अरू कम्पनीमा सेल्सको रूपमा काम गरेछ अथवा अरू तरिकाले चाहिँ कम्युनिटीमा चिनिएको छ भने उसलाई अलिक सजिलो भयो होला होइन? नत्र अरू पनि वेज छ होला होइन?
हो।
तिम्रो लागि चाहिँ के हो वेज, कसरी स्टार्ट
अब मेरो लागि सुरुमा कस्तो नि, अब हामी एज अ भुटनिस कम्युनिटीमा एसोसिएट भएकोले गर्दाखेरि धेरै मान्छेहरूको चिनजान थियो मेरो होइन। तिनीहरू बाहिर गएर मैले प्रमोट गर्नलाई मेरो एउटा नेटवर्क जस्तो थियो भनौँ न होइन। तर अब त्यति मात्रै सीमित भएन होइन। त्यो हुँदाखेरि मैले अब आउट अफ my way गएर अब डोर नकहरू गएर मान्छेको घरमा डोर गरेर पछि क्वेसनहरू सोध्ने त्यस्तो तरिकाले, plus just be out there बाहिर मान्छेहरूको टाइममा अनि किप प्रमोटिङ योरसेल्फ।
भन्नाले के घरमा जाने अनि डोर बाई डोर गरेर नक गरेर तँ घर बेच्न चाहन्छस् भनेर सोध्ने
हो एकदम।
भनेपछि त टफ रहेछ है।
अब टेन्सन हुन्छ तपाईँको कस्तो हुन्छ नि, लाइसेन्स निकाल्न सजिलो हो, लाइसेन्स निकाल्न एकदमै सजिलो हो क्या दाइ होइन। तपाईँको मलाई लाग्छ जसले पनि निकाल्न सक्छ होला लाइसेन्स होइन। अब लाइसेन्स निकालिसकेपछि उता भनेको स्ट्रगल त्यहाँदेखि सुरु हुन्छ कि उता होइन।
पढेपछि एउटा कुरा अघि छुट्यो जस्तो लाग्यो, त्यो जुन जस्तै पढाइ फर्मल क्वालिफिकेसन के चाहिन्छ त्यो लेभल 4को लाइसेन्स बाहेक?
Not really, त्यस्तो केही चाहिँदैन। I think you have to अब न्युजिल्यान्डमा काम गर्नु सकेपछि भनेको तपाईँको अब इङ्ग्लिस is must होइन। अब रियल इस्टेटमा धेरै धेरै तपाईँको टर्मिनोलोजीहरू हुन्छ कि हुन्छ नि, त्यो शब्दहरू चलाउनु जान्नु पऱ्यो, होइन? त्यो हुँदाखेरि I think having a good understanding of English and be able to speak English better is probably a plus point तपाईँको लागि, होइन? किनभने अब इङ्ग्लिसै बोल्न जान्दैन त there's no point, होइन?
किनभने अब बेच्ने त सबै यहीँको मान्छेलाई हो, होइन?
सबै यहीँको मान्छे, प्लस अब यहीँको मान्छे नभए पनि तपाईँको लोयर्सहरू त डिल गर्नु पर्यो, होइन? बिल्डर्सहरू त डिल गर्नु पर्यो। अनि most importantly, like you negotiate, अब बायर्सहरूलाई त निगोसिएट गर्नु पऱ्यो नि त, होइन? And if you don't know how to communicate with them, how to talk to them, what do you, there's no point.
त्यही त हो। भनेपछि त्यो बाहेक फर्मल क्वालिफिकेसन चाहिँ चाहिएन, तर अब कम्युनिकेसन स्किल, पिपल स्किल्स, अब त्यो कुराहरू त चाहिने हाल्यो, होइन?
एकदमै।
So it sounds like जे very like streamline process, होइन? सुरुमा गएर पढ, त्यस पछाडि कम्पनीमा गएर तिमी कुरा गर, अनि त्यहाँबाट एउटा जब अफर जस्तो लिएर आऊ, अनि त्यो अनुसारले रेजिस्ट्रेसन गर, अनि त्यस पछाडि मार्केटमा जाऊ, जिरोबाट सुरु गर, अनि त्यो पछि घरहरू लिस्ट गर्न थाल, बेच्न थाल, होइन? अब आउँछ होइन रिवार्डको पैसाहरू चाहिँ कतिको कमाइन्छ यो फिल्डमा, अनि एजेन्टहरूको कमिसन चाहिँ डिफाइन हुन्छ कि कम्पनी अनुसारले कस्तो कस्तो हुन्छ?
अब यस्तो हुन्छ, पैसाको लागि चाहिँ कस्तो हुन्छ भने तपाईँको यसमा इन्कम क्याप भन्ने हुन्न कि दाइ, होइन? इन्कम क्याप भनेको तपाईँले जति कमाउनु पनि सक्नुहुन्छ as long as if you work hard, होइन? अब तपाईँले इक्जाम्पलको लागि एक महिनामा तैँले चारवटा मात्रै घर बेच्न पाउँछस् भन्ने भएन कि। एक महिना तपाईँले 10वटा 20वटा, however much you can, it doesn't matter, it's on, there's no limit to it अन्त।
ए ओके।
तर अब it's hard, it's hard. त्यो हुँदाखेरि भनेको अब एक महिना एउटा घर बेच्न नि गाह्रो हुन्छ कि।
स्टार्टर एजेन्टले कति बेच्छन् महिनामा, अनि राम्रो एजेन्ट अब 10-12 वर्ष काम गरेकोहरूले कतिवटा बेच्छन् महिनामा?
अब यस्तो हुन्छ, अब स्टार्ट गर्ने मान्छेहरूलाई अभियसली हार्डै हुन्छ, होइन? त्यस्तो हुँदाखेरि अब बिजनेस नै बुझिसक्यो भने उनीहरूले प्रोसेस चाहिँ अन्डरस्ट्यान्डिङ गरेर हुन्छ। त्यो हुँदाखेरि अब उनीहरूले अब राम्रो मोमेन्टम बिल्डअप गर्नु सक्यो भने मेबी सुरुको 1-2 वर्षमा महिनामा एउटा, it's reasonable,
1-2 वर्ष ए महिनाको एउटा।
महिनामा एउटा, होइन? अनि तर अब धेरै सिजन अनि त्यसपछि एक्सपिरियन्स भएको एजेन्टहरूलाई त चारवटा पाँचवटा, अब ठुल्ठुलो सिटीमा त मेबी मोर देन that. अस्ट्रेलियातिरको एजेन्टहरूको हेरिरहेको हुन्छु मैले धेरै धेरै, होइन? उनीहरूले महिनामा 51वटा प्रपर्टी बेच्छ कि कति।
51। तर उनीहरूको सब एजेन्टहरू होला नि त, उसले एक्लै
इमेजिन that. उनीहरूको भन्नाले अब टिम हुन्छ, टिम वर्क हो तिम्रो, तर लिड एजेन्ट त एउटा मात्रै हो नि त।
टिममा।
लिड गर्ने एउटा हुन्छ, उसको पछाडि टिम हुन्छ। तर इभन स्टिल then 51वटा property, it's madness, होइन?
यस्तो देखाएको छु मैले न्युजिल्यान्डमा, जस्तै सेल्स कन्सल्टेन्ट भन्नेले चाहिँ बेसिक उसले घरहरू देखाउने भन्ने काम गर्दो रहेछ, अनि अर्को एउटा main sales real estate agent चाहिँ एउटा हुँदो रहेछ, त्यस्तो पनि देखाएको छु, होइन? त्यो पनि
टिम हो त्यो भनेको अब सुरु गर्ने मान्छेलाई खासै रेलेभेन्ट हुन्न अहिले। पछि पछि अब अलिक ठुलो भइसकेपछि भनेको आफ्नो टिम बिल्डअप गर्ने, पिए राख्नेदेखि लिएर एडमिनिस्ट्रेसन सफा त त्यो आइहाल्छ, त्यो आफै सिकिन्छ पनि। तर अब सुरुमा भनेको चाहिँ अब आफूलाई कसरी इस्टाब्लिस गर्ने।
त्यो जेनरली ओपन होममा जाँदाखेरि घरहरू देखाउने यताउति गर्नेहरूले पनि लाइसेन्स लिनै पर्छ है, त्यो पनि real estate agent, although they are title sales consultant भने पनि तिनीहरू पनि एजेन्टै हो, होइन त?
पर्छ पर्छ, लिनै पर्छ, लिनै पर्छ। तपाईँको अब एडमिनिस्ट्रेटरहरूले लिन परेन, किनभने उनीहरू त पेपर वर्क्समा हेल्प मात्रै गर्ने हो। तर अब या सपोर्ट एजेन्टहरूले त लिनै पर्छ।
हामी उसमा थियौँ यार, हामी पैसा कति कमाइन्छ भन्नेमा थियौँ।
पैसामा त भनेको त्यही मैले भनिहालेँ, अब there's no limit to it as long as if you can work hard, होइन? तपाईँको अब कति बेच्न सक्नुहुन्छ त घरमा, अब एक महिनाको घर वर्षमा कति बेच्न सक्नुहुन्छ, it's everything, it's up to you, होइन? अब इन अब रियलिस्टिक हुँदाखेरि भनेको सुरु सुरुमा एजेन्टहरूले एउटा घर बेचे भने तपाईँको रफली डिपेन्डिङ अन कति कमिसन कस्ट चार्ज गर्नुहुन्छ, होइन? Average sales price $600,000, probably $11,000 आफ्नो नेट इन्कम सबै ट्याक्स काटिकन, होइन? अब जिसिआई ग्रोस कमिसन इन्कम भनेको रफली 6 लाखको घर बेच्दाखेरि रफली फुल कमिसनमा 20-21 हजार आउँला।
त्यसपछि भनेको तपाईँको डिपेन्डिङ अन तपाईँको स्प्लिट कति छ त एजेन्सी र तपाईँभित्रमा 50-50 स्प्लिट होला, होइन?
त्यो चाहिँ डिफ्रेन्ट कम्पनी, डिफ्रेन्ट एजेन्सी र डिफ्रेन्ट को डिफ्रेन्ट डिफ्रेन्ट रुल हुनसक्छ कि एउटै हुन्छ सबैको?
स्प्लिट एमाउन्ट अब नयाँ सुरु सुरुमा त तपाईँलाई 50-50 नै चार्ज गर्छ जसले पनि। सुरु अब तपाईँ इस्टाब्लिसै भएको होइन, नयाँ हो, तिनीहरू त सुरुमा त मस्ट सबैले 50-50 नै गर्ला, होइन? पछि हुँदै भएपछि अलिकति नेगोसिएट गर्नु मिल्ला।
तर जस्ट डिफ्रेन्ट रुल चाहिँ हुन्छ कि एउटै गभर्मेन्टले तोकिदिएको भन्ने त हुँदैन नि, होइन?
ए, त्यस्तो हुँदैन, कम्पनीको आफ्नै पोलिसी हुन्छ। अनि त्यो हुन्छ। अनि average sales price $600,000, 11, 10 to $11,000 net income हुनसक्छ।
त्यो ट्याक्सेबल भयो होइन, नेट भनेपछि त्यसमा ट्याक्स लाग्छ।
त्यसमा ट्याक्स हान्छ, त्यसमा ट्याक्स हान्छ, ट्याक्स भन्दा सरी, ट्याक्स काटिसकेर हुन्छ, प्लस जिएसटी मात्रै निकाल्नु पऱ्यो त्यसबाट, जिएसटी मात्र।
ए हो। भनेपछि त राम्रै रहेछ है। अब भनौँ न त्यसो भए अब कति अहिलेको हिसाबले चारवटा घर महिनामा बेच्यो भने, महिनामा चारवटा अलिक बिक्दैन तिमीले भन्यो है स्टार्टिङमा, ल एउटै घर बेच्यो भने पनि कति कति
एकदमै हो, एकदम साह्रो, किनभने अब सुरु सुरुमा त गाह्रै हुन्छ, होइन? अभियसली तपाईँ यस्तो प्रोसेस नै प्रोसेसहरू अन्डरस्ट्यान्ड गर्नलाई काम गरिरहनु हुन्छ, प्लस आफ्नो
कति जस्तै कति टाइम लाग्छ एउटा जस्तै बेसिक कुराहरू बुझेर ओके अब म चाहिँ यो काम गर्नलाई सक्छु है, अब चाहिँ जेन्युनली म चाहिँ यसमा गर्न सक्ने रहेछु भन्ने फिल हुनलाई कति टाइम लाग्यो तिमीलाई चाहिँ?
I think मलाई चाहिँ कस्तो हो भने मैले पढाइ सुरु गर्नुभन्दा अगाडि नै, होइन, पढाइ सुरु गर्नुभन्दा अगाडि नै जस्तो एउटा त्यो फिल पाउनलाई मेरो एउटा साथी थियो, होइन, अनि उसले चाहिँ रियल इस्टेटमा बसेको त्यस्तै 10, सरी, 7-8 इयर्स भएको थियो, होइन। म तपाईँको लगभग 6-7 महिना चाहिँ उहीसँग मात्रै हिँडेँ क्या त, ओपन होमतिर गइदिने, उसको एपोइन्टमेन्टतिर गइदिने, अनि त्यो फिल ल्याउनलाई, किनभने केही थाहा नभइकन कसरी बस्ने, होइन। त्यस्तो गएँ। अनि त्यो हुँदाखेरि मलाई रफली प्रोसेसहरू थाहा थियो क्या। अनि यस्तो यस्तो अब डिपली नभए पनि बाहिरबाट यसो थाहा थियो मलाई। अनि त्यो हुँदाखेरि मैले ठ्याक्क 6 महिनासम्म त्यसो गरेँ। त्यसपछि पढ्न थालेँ। पढाइ मैले एक महिनामा सकेँ। अनि पढिसकेपछि भनेको ठ्याक्कै काममा लागिहालेँ। मलाई ओभरअल इन्डस्ट्रीमा कन्फिडेन्ट तरिकाले काम गर्नलाई रफली 6 महिना लाग्यो दाइ।
6 महिनामा चाहिँ तिमी यस अब चाहिँ म प्रिपेयर्ड भएँ भन्ने जस्तो फिल।
6 महिनापछि भनेको चाहिँ मलाई you I could actually do it myself भने जस्तो आयो कि, like it doesn't matter, I go out there and do anything भने जस्तो लागेको थियो।
तिमीलाई एउटा क्वेसन, किनभने मेरो भ्युवर्सहरू
प्लस अर्को एउटा एड गरिहाल्छु यसमा, तपाईँलाई 6 महिनासम्म चाहिँ सुपरभाइजर नै दिन्छ कि कम्पनीले।
ए ओके ओके सो
That's right, त्यो इम्पोर्टेन्ट पोइन्ट बिर्सेको थियो। 6 महिनासम्म चाहिँ तपाईँलाई 6 महिनासम्म चाहिँ सुपरभाइजर जस्तो दिन्छ।
सिकाइरहेको।
त्यो हुँदाखेरि केही क्वेसनहरू छ भने उसलाई गएर सोध्ने, एपोइन्टमेन्टहरू उहीसँग जाने, होइन? It's really helpful.
भनेपछि यो जस्ट तिमीलाई त्यहाँ गएर आफै क्लाइन्ट खोज्नु परे पनि it's not like तिमीले मात्रै सबै थोक गर्नुपर्ने, हेल्प त रहेछ नि त सब।
No, there's so much help. त्यही भएर त स्प्लिट भएको त, होइन? कमिसन स्प्लिट नै त्यही हो नि त। अब 50% कम्पनी लान्छ भने they will do so much for you. त्यही भएर त ल नि त, होइन?
त्यो बेच्ने मान्छेसँग लिने कमिसन चाहिँ फिक्स हुन्छ कि त्यो चाहिँ त्यो पनि कम्पनी अनुसार नेगोसिएट हुन्छ?
इक्जाम्पल दिँदाखेरि तपाईँको कम्पनीको एउटा डिफ्रेन्ट कम्पनीको डिफ्रेन्ट होला, होइन? तर अब हाम्रो प्रोफेसनलको स्ट्यान्डर्ड कमिसन कस्तो हुन्छ भने 3.99% up to $500,000, होइन? अनि त्यसपछि thereafter 2.5% हो नि। 5 लाखसम्म 3-4% भयो। 5 लाखदेखि उता भनेको 2.5% लिन्छ क्या हामीले चार्ज गर्छ।
त्यो चाहिँ
त्यो चाहिँ स्ट्यान्डर्ड कमिसन भयो।
ओके, त्यो चाहिँ गभर्मेन्टको रुल हो कि त्यो चाहिँ तिम्रो कम्पनीको रुल हो?
त्यो चाहिँ हाम्रो कम्पनीको पोलिसी रुल छ।
नाइस। भनेपछि अर्को कम्पनीको अर्कै रुल हुनसक्छ, उसले चाहिँ 10% लिन सक्छ।
अर्कै हुनसक्छ, होइन? ल।
ओके ओके, त्यो
होइन, तर अब सबै अरू कम्पनीहरू पनि रिजनेबलै हुन्छ, किनभने सबै कम्पेरिटिभ हो नि त। तर yeah, so in that sense भनेको त्यो हुन्छ।
कम्पिटेटिभ
अनि प्लस अब त्यसमा भनेको तपाईँ एज अ एजेन्ट भइसकेपछि त्यसमा फ्लेक्सिबिलिटी पनि हुन्छ कि अब कसलाई कति, अब एउटा तपाईँको दाजुभाइ कसै घर बेच्दै हुनुहुन्छ भने obviously you probably don't wanna charge them full commission, होइन? अनि हल्का ब्याकअप गरेर कम्पनीले तपाईँले कति ब्याकसम्म जान दिन्छ, होइन, त्यहाँसम्म आफ्नो म्यानेजरसँग कुरा गरेर ओके, यस्तो यस्तो हो, कतिसम्म जान मिल्छ ब्याक, होइन, गएर मिलाएर गर्दा हुन्छ। It's not biggie.
ओ ओके, सो त्यो रहेछ। ठिक छ, अब I think हामीले कभर गऱ्यौँ जस्तो लाग्छ मलाई बेसिक कुराहरू होइन। अब केही छुट्यो भने पनि हामी कमेन्टहरू आउँछ, सो अर्को केही सेसन गर्न सकिन्छ अथवा कमेन्टबाट गर्न।
That's okay, right? That's okay. अब यस्तो
लास्ट क्वेसन चाहिँ किनभने मेरो भ्युवरहरू इन्टरनेसनल स्टुडेन्टहरू पनि हुनुहुन्छ धेरैजना होइन।
हजुर।
न्युजिल्यान्डमा रियल इस्टेट एजेन्ट बन्न भिजा, रेसिडेन्स भिजा नै चाहिने हो कि अरू भिजाहरूमा पनि गर्न मिल्छ, एउटा कुरा। अर्को कुरा भनेको स्टुडेन्ट्सको रुटबाट चाहिँ रियल इस्टेट एजेन्ट बन्या कोही तिमीले थाहा छ कि छैन अथवा बन्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू।
I don't think so, Dai. Don't quote me on this, I know, but I don't think so. You have to have a residence visa. Have to have it. किनभने तपाईँको कस्तो हुन्छ भने किन एउटा बिजनेस जस्तै भयो नि त त्यो भनेको तपाईँको यो लङ टर्म गेम हो क्या नि होइन। अब तपाईँको वर्क भिजामा आउनुभयो, तपाईँ वर्क भिजामा you can't just work for 6 months and then visa सक्यो, अब म जान पऱ्यो भन्ने हुँदैन नि त। You're not going to get nothing out of it.
Okay.
भन्नुभयो नि होइन। अब यो 5 वर्ष 6 वर्ष लाग्छ नि त इस्टाब्लिस हुनलाई त।
कोही स्टुडेन्टहरूले त अब पोस्ट स्टडी वर्क भिजा पाएको हुन्छ नि त, 2-3 3 वर्ष पाएको हुन्छ नि त होइन। उनीहरूलाई चाहिँ कम्पनीले हायर गर्छ कि गर्दैन अथवा in general
Yeah, I don't think so, that. I don't think so.
Hire गर्दैन है?
No, I don't think so. किनभने as going back to the same point होइन, कम्पनीलाई हायर गर्नलाई कस्तो भने तपाईँको अब त्यहाँनिर मलाई कम्पनीले हायर गर्छ भने मलाई त एक किसिमको एउटा उनीहरूलाई कमिटमेन्ट दिएर होइन, लङ टर्म लामो समयसम्मको एजेन्टहरूलाई राख्ने हो नि त उसले होइन। अब मेरो 5-6 वर्षकै मात्रै पनि वर्क भिसा छ भने it's not gonna be उनीहरूलाई फाइदा हुन्न क्या त्यसले। It doesn't work for them work भिसामा त। यता सिटिजन रेसिडेन्सी भइसकेपछि भनेको like I said, it's a long game राजा, like 6 वर्ष 5 वर्षमा त इस्टाब्लिस मात्रै हुन्छ, त्यहाँदेखि उता अझै काम सुरु हुन्छ होइन।
No, that makes sense.
So no, I don't think so.
एउटा कुरा नि, जस्तै अघि तिमीले कुनै कुनै कम्पनीले हायर गर्नुपर्छ भनेको थियौ होइन, त्यस बेला आफैले कम्पनी खोज्न चाहिँ कस्तो हुन्छ? लाइक त्यसको रेगुलेसनहरू टन्नै छ कि त्यो इजी? जसरी न्युजिल्यान्डमा त कम्पनी स्टार्ट गर्न सजिलो छ नि त होइन, अनि रियल इस्टेटको लाइसेन्स लियो, ठिक छ, तिमीलाई कुनै कम्पनीले हायर गरेन भने म आफै रियल इस्टेट एजेन्सी खोलिदिन्छु नि त भन्न मिल्छ कि मिल्दैन?
No, it doesn't work like that. कस्तो हुन्छ भने, well, I think you could do it होइन, तर हुनसक्छ होला। तर कस्तो हुन्छ भने तपाईँको लाइसेन्स लिइसकेपछि सबै जान्ने छ जानिन्छ भन्ने होइन कि फेरि दाइ होइन। लाइसेन्स लिँदा तपाईँलाई रियल इस्टेटको बारेमा rules as a basic rules, त्यही पनि तपाईँको लेभल 4को सर्टिफिकेट गर्ने हो, त्यसले तपाईँलाई सेल्स पर्सनको मात्रै लाइसेन्स दिन्छ, नथिङ एल्स। सेल्स पर्सन हुने मात्रै लाइसेन्स दिन्छ क्या त लेभल 4को गरिसकेपछि। त्यो के भने त्यसपछि अर्को लाइसेन्सहरू पनि चाहिँ एजेन्टको लाइसेन्स हुन्छ। एजेन्टको लाइसेन्स भनेको तपाईँको एउटा कम्पनी खोल्ने लाइसेन्स बेसिकली। अनि त्यो कम्पनी खोल्ने लाइसेन्सको चाहिँ फेरि त्यसको चाहिँ आफ्नै रिक्वायरमेन्ट छ क्या त। तपाईँ इन्डस्ट्रीमा यति वर्ष काम गर्नु हुनु पऱ्यो, यति चाहिँ नि एक्सपिरियन्स हुनु पऱ्यो। त्यो तपाईँले देख्न
त्यो चाहिँ जस्ट त्यो चाहिँ पढेर मात्रै हुँदैन।
पढेर मात्रै।
Okay, I got it. ठिक छ। ओके, I think हामीले चाहिँ लगभग सबै कुरा गऱ्यौँ, कभर गऱ्यौँ होला होइन। यसलाई लामो बनाउने भन्दा पनि if we get more questions and comment, अनि हामीले त्यसरी बरु त्यसलाई एड्रेस गरेर बरु फेरि अर्को छोटो गर्न पनि मिल्छ होइन।
No worries दाइ, no worries. अब मलाई लाग्छ अब यो तपाईँको अब जो जो तपाईँहरू out there real estate agent हुन खोजिरहनु भएको छ होइन, I hope this is going to be helpful.
तर
अनि त्यसपछि अब रियल इस्टेट एजेन्ट भइसकेपछि पनि अब कसरी लिस्टिङ पाउने होला अथवा त्यसको प्रोसेस काम गर्ने स्टार्टिङ पोइन्ट के होला, कसरी सुरु गर्ने, कसरी आफूलाई इस्टाब्लिस गर्ने भन्नेमा केही क्वेसन छ भने you can always give me a call or Dai, we can sit down again for a short conversation होइन। त्यसपछि
या I think त्यो चाहिँ एउटा फुल एउटा एपिसोडै बन्छ होला, how to become, यो चाहिँ how to become real estate agent in a sense एउटा प्रोसेसवाला एपिसोड हो होइन। अब how to become real estate agent in like guide गर्ने सेन्समा चाहिँ हामीले अर्को
Yeah, how to like basically establish yourself in the market भने जस्तो के होइन।
यस, सो त्यो टाइपको चाहिँ हामी गर्न पनि सकिन्छ होइन। So let's not make it long for today. So हामी चाहिँ यति भन्दै, do you have any final words? Otherwise we can just wrap up here.
Anyway, no worries. Dai, thank you for the opportunity होइन। अब लास्टमा भनेको के हो भने अब यो दाइले अब पोसिबली मेरो सोसियल मिडियाको ह्यान्डलहरू पनि इन्क्लुड गराउनुहुन्छ होला। Follow me on there, you actually learn a lot there as well. अनि अर्को कुरा भनेको अब if you actually going through a study, if you need any help, just reach out to me.
So I'll help you out. No worries. मेरोमा त्यो पहिलाको पेपर्सहरू पनि छ क्या दाइ धेरै, but not necessarily cheat गर्ने होइन। I can explain if you don't understand certain things, I can explain that.
Yeah, no, that's very beautiful. Thank you, man. Thank you for your time. होइन, अनि
No worries, dai. Thank you. It's always good, great talking to you.
Yeah, same here. Those who are watching, कसैलाई चाहिँ आफ्नो प्रोफेसन न्युजिल्यान्डमा बसेर केही गरिरहनु भएको छ र त्यो बारेमा सेयर गर्नु मन छ भने पनि please reach out to me, होइन। मेरो अब सोसियल मिडियाहरू, इमेल पनि राखिदिन्छु म। सो त्यस पछाडि you can be another guest in this episode. जतिजनाले हेर्दै हुनुहुन्छ, केही भ्यालुएबल पाइरहनु भएको छ भने चाहिँ प्लिज लाइक, सेयर, सब्सक्राइब सबै गर्नु होला, होइन। त्यतिन्जेलसम्मको लागि चाहिँ हामी अर्को एपिसोडमा भेट्नेछौँ। Bye for now.
Okay, bye.
Thank you.
Thank you.